नमस्कार। स्थानीय सञ्चारमा नयाँ आयाम समाज रूपान्तरणमा हाम्रो अभियान तपाईँ हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.laxmitv.com लगन गरेर अर्थात् नेट टिभी एप्सबाट पनि हेर्न अनि सुन्न सक्नुहुनेछ। समाचारमा स्वागत छ, म टीकाराम अधिकारी। सरकारले 52 जिल्लामा कोभिड-19 को परीक्षण सुरु गरेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले real time polymerase chain reaction PCR and rapid diagnostic test गरी दुवै विधिबाट 52 जिल्लामा परीक्षण गरिएको जानकारी दिनुभएको छ। अहिले पीपीआरबाट देशभरिका 11वटा ठाउँमा परीक्षण भइरहेको छ भने उहाँले बाँकी 25 जिल्लामा चाँडै नै परीक्षण गरिने बताउनु भएको छ। उहाँका अनुसार अहिले ती दुवै विधिबाट 10,982 जनाको परीक्षण गरिएको छ। यसमध्ये पीपीआरबाट 5691, ऱ्यापिड डायग्नोस्टिक टेस्टबाट 5291 जनाको परीक्षण गरिएको छ। पीपीआरबाट गरिएको परीक्षणमा काठमाडौँ स्थित राष्ट्रिय जनसंख्या प्रयोगशालामा 4431, उपत्यका बाहिर 1259 गरिएको छ भने आजै मात्रै काठमाडौँमा 411 तथा बाहिर 108 जनाको परीक्षण गरिएको छ। त्यसै गरी प्रवक्ता डाक्टर देवकोटाले पर्सामा हिजो कोभिड-19 संक्रमित आफन्त, नातेदार र नजिकका मानिसको निगरानी, कन्ट्याक्ट ट्रेसिङ वा ट्रेसिङ गर्न थालिएको जानकारी दिनुभएको छ। पर्साको विभिन्न मस्जिदमा रहेका 28 जनाको कन्ट्याक्ट ट्रेसिङ गरिएको छ भने पर्साको छपैया टोलमा रहेका 59 जनाको एटिङ किटबाट परीक्षण गरिएको छ भने सबैमा संक्रमण नभएको पाइएको छ। जिल्ला जनस्वास्थ्य कार्यालय पर्सामा 14 दिनभन्दा बढी क्वारेन्टाइनमा रहेका मानिसको ऱ्याप्टिङ वा प्यापिङ किटबाट परीक्षण सुरु गरेको उहाँले जानकारी दिनुभएको छ। आज राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला परीक्षणका क्रममा कैलालीको लम्की नगरपालिकामा 65 वर्षीय महिला र रौतहटमा 19 वर्षीय पुरुषमा कोभिड-19 को संक्रमण देखिएको छ। दुवै संक्रमितको अनुसन्धान र कन्ट्याक्ट ट्रेसिङ गर्ने कार्य भइरहेको मन्त्रालयका प्रवक्ता डाक्टर देवकोटाले जानकारी दिनुभएको छ। महिलालाई सुदूरपश्चिम प्रादेशिक अस्पतालमा उपचारका लागि लगिएको छ भने रौतहटका पुरुषलाई पनि अस्पताल लैजाने प्रक्रिया गरिएको छ। यसै गरी अहिलेसम्म 7177 क्वारेन्टाइनमा बसेको छन् भने वेबसाइट र मोबाइल एप्स आफै परीक्षण गराएका 13 जना आज रेड जोनमा परेका छन्। अहिलेसम्म 219 जना रेड जोनमा रहेका छन्। अहिलेसम्म 103 जना आइसोलेसनमा रहेका छन् भने ती मध्ये काठमाडौँमा 9 जना र बाँकी 94 जना बाहिर रहेका छन्। अहिलेसम्म कैलालीमा र बागलुङमा 2 जना वा काठमाडौँमा 2 जना, पर्सामा 3 जना, रौतहटमा 1 जना संक्रमित फेला परेका छन्। विश्व बैंकले कोरोना भाइरसका कारण नेपाल समेत दक्षिण एसियाली देश पछिल्लो 40 वर्षमा सबैभन्दा भयंकर आर्थिक मन्दीको शिकार हुन सक्ने अनुमान गरेको छ। दक्षिण एसियाका 8 देशमा सरकारले वा संसारको एक चौथाइ जनसंख्याको बसोबास छ भने विश्व बैंकका अनुसार यी देशमध्ये 1.8 देखि 2.8% विकास दर हुन सक्छ, जबकि 8 महिना अघि यी देशका 6.3% विकास दरको अनुमान गरिएको थियो। नेपाल बाहेक श्रीलंका, भुटान, बंगलादेश पनि आर्थिक विकासका भारी गिरावट आउने अनुमान गरिएको छ। पाकिस्तान, अफगानिस्तान, मालदिप्स पनि मन्दीको शिकार हुन सक्ने विश्व बैंकको सर्वेक्षणमा उल्लेख गरिएको छ। नेपाली कांग्रेस तिलोत्तमा नगर समितिले कोरोना भाइरस रोकथाम तथा नियन्त्रण राहत कोषमा 2,01,000 रुपियाँ आर्थिक सहयोग गरेको छ। तिलोत्तमा नगरपालिकाले स्थापना गरेको विशेष राहत कोषमा कांग्रेस नगर समिति र नगरभित्रका 17वटै वडा समितिको तर्फबाट एकमुष्ट रूपमा उक्त रकम नगरपालिकालाई हस्तान्तरण गरिएको कांग्रेस नगर सभापति हरिलाल पाण्डेले जानकारी दिनुभएको छ। सहयोग रकम हस्तान्तरण गर्दै पाण्डेले कोरोना विरुद्धको संघर्षमा सबै एकजुट भएर अघि बढ्नुको विकल्प नरहेको बताउनु भएको छ। चैत 10 गते अघिसम्म सिन्धुलीका हरि माझीलाई दिन बितेको पत्तो हुँदैन थियो। दिनभर भारी बोक्यो, साँझ खाना खायो, भुसुक्क सुत्यो। एकै निद्रामा बिहान झिसमिस भइसक्थ्यो। जुरुक्क उठेपछि भारी बोक्ने काम सुरु हुन्थ्यो। यसरी बित्थ्यो माझीका दिनहरू। दैनिक गुजाराका लागि भारी बोकेर उपत्यकामा भौतारिरहेको धेरै वर्ष भइसक्यो, तर उनलाई अहिलेको जस्तो संकट कहिले पहिले परेको थिएन। दिनदिनैको बन्दले केही गर्न पाएको छैन। आज 20 दिन भयो, दुई चार पैसा कमाइ पनि छैन। विकल्प केही नभएपछि के गर्नु, भोक भोकै बस्नु परिरहेको छ। भक्तपुर थिमी स्थित शशिधर चोकमा भेटिएका माझीले मलिन स्वरमा दुःख व्यक्त गर्नुभयो। माझी थोत्रो ज्याकेट र पाइन्ट, थोरै दिन नुहाएर नपाए डिलिट गरेको कपाल, मुखमा कालो मास्क र फाट्न लागेको चप्पलमा देखिनुभयो। उहाँ अरू मजदुर साथीहरू पनि सडेक पेटीमा सुते जस्तै थिए। माझीको हामी व्यथा पोख्न पाउनुभयो। समस्या सबैको उही त हो नि, बीच बीचमा उहाँहरू पनि थप्दै हुनुहुन्थ्यो। कसरी दिन काटेको होला भन्ने यिनै सबैको साझा चिन्ता थियो। सडक खाली नै थियो। एउटै छिनमा मानव सेवा आश्रमको गाडी हुइकिएर आयो। माझी लगायत उनका मजदुरहरू साथीहरू सडक पेटीमा बसिरहेका थिए। अरूको अनुहार उज्यालो थियो। सबै खुसी देखिनुभयो। लकडाउनको सुरुवातमा भोक भोकै परेका मजदुरहरूलाई केही दिनदेखि त्यही गाडीले खाना ल्याएर खुवाउने गरेको छ। यसो गर्दै गर्दा उनीहरू सबैले सडक पेटीमा खाना आइपुग्यो। आश्रमले यसरी नियमित खाना खुवाउन थालेपछि उनीहरूको मुहारमा चमक देखिन थालेको, जुन आज पनि झल्किरहेको छ। केही दिन भयो यसै गरी खाना बाँड्न ल्याउँछ, खायो बस्यो, बेलुका पार्टीमा बस्यो सुत्यो, यसरी चल्दैछ हिजो आजका दिन, माझीले सुनाउनुभयो। सुरुका दिनहरूमा भोक भोकै पर्यौं, उहाँले भन्नुभयो। कति दिन त एक छाक खाना खायौं वा पायौं, अनि धेरै दिन भोकै रहेको पीडा सुन्न नसकेर उहाँले अब यस्ता दिन नआए हुन्थ्यो भन्दै हुनुहुन्थ्यो। पछिल्ला केही दिन खान त पाएका छन्, तर उनीहरूको मनले मानेको छैन। उनीहरू काम गर्न चाहन्छन्, तर पाएका छैनन्। सरकारसँग राशन माग्न पनि गएकै हो, तर मजदुरले पाएनन्। सिफारिस लिएर गएको हो, खै साहुलाई दियो, हामीलाई दिएन। खाना खुवाउने आश्रमलाई धन्यवाद दिँदै माझीले थप्नुभयो, हजुर रोग लागेर त केही हुँदो रहेनछ, भोक सहन सकिँदो रहेनछ जस्तो लाग्न थाल्यो। उहाँले रोग लागेर पनि सबैजना मर्दैनन् भनेर आफूले सुनेको बताउनुभयो। नजिकै रहेका अन्य सहकर्मीहरू भाइकाजी खत्री, रामबहादुर वाइबा, बाबुराम गुरुङ, प्रेम धिमाल, पूर्ण लामा सडक पेटीमै बसेर धमाधम खाना खाँदै हुनुहुन्थ्यो। खाना खानु अघि आश्रमले नै सेनिटाइजरको व्यवस्था गरेको थियो। सामाजिक दूरी कायम गरेर खाना खुवाइएको थियो। बेखर्ची भएर सडकमै बस्न बाध्य उनीहरू धेरैजसोको काम भारी बोक्ने रहेको थियो। स्याङ्जाको वालिङ स्थित गरौँ प्राथमिक स्वास्थ्य केन्द्रमा आइतबारबाट आरडीटी प्याटिङ डायग्नोसिस टेस्ट किटबाट कोरोना परीक्षण सुरु भएको छ। उच्च जोखिममा रहेका देशहरूबाट आउने व्यक्तिहरू तथा उनीहरूको सम्पर्कमा रहेका घर परिवारका अन्य सदस्यलाई चिकित्सक तथा स्वास्थ्य कर्मीको सिफारिसमा परीक्षण गरिने वालिङ नगर प्रमुख दिलीप प्रताप खाँडले बताउनु भएको छ। आइतबार एक भारतीय नागरिक र एक नेपाली नागरिक गरी दुई पुरुषको आरडीटी किटबाट परीक्षण गरिएकोमा दुवैजनाको रिपोर्ट नेगेटिभ आएको नगर प्रमुखले बताउनु भएको छ। वालिङ नगरपालिकालाई हालसम्म गण्डकी प्रदेश सरकारबाट 120 वटा किट प्राप्त भएको छ। नगर प्रमुख खाँडले भन्नुभयो, यो किटबाट छोटो अवधिमै नतिजा पत्ता लगाउन सकिने भएकाले आवश्यकता अनुसार थप किटका लागि पहल गरिएको बताउनु भएको छ। स्थानीय अस्पतालका प्राविधिकहरूबाट परीक्षण गरिने भएकाले पनि सहज र छिटो नतिजा प्राप्त हुने वालिङ नगरपालिका स्वास्थ्य शाखा प्रमुख कमल प्रसाद पाण्डेले जानकारी दिनुभएको छ। उच्च जोखिममा रहेका व्यक्ति वा उनीहरूको परिवारको निकटका वा किटका माध्यमबाट पोजिटिभ नतिजा देखिएमा क्वारेन्टाइनमा राखी पुनः पीपीआर प्रविधिबाट यकिन गर्न वा थप परीक्षणका लागि प्रदेश जनस्वास्थ्य प्रयोगशाला पोखरा पठाइने गरौँ प्राथमिक स्वास्थ्य अस्पतालका प्रमुख डाक्टर पवन अर्यालले बताउनु भएको छ।
स्याङ्जाको पुतली बजार नगरपालिकाले एक कार्यक्रमका बीच राजनैतिक दलका प्रतिनिधि, उद्योगी व्यवसायका प्रतिनिधिमूलक संस्थाहरू, स्वास्थ्य कर्मी, वडा प्रतिनिधिसँग कोरोनाको बारेमा समीक्षा छलफल गरेको छ। कोरोना सम्बन्धी सुरक्षा गर्नुपर्ने केही थप काम गर्न आवश्यक भए काम गर्ने उद्देश्यले समीक्षा गरिएको हो। समीक्षा कार्यक्रममा पुतली बजार नगरपालिकाकी नगर प्रमुख सीमा छेत्रीले कोरोना सम्बन्धी भएका कामहरू प्रस्तुत गर्नुभएको थियो भने उपप्रमुख महेश पुरीले सुझाव दिन अनुरोध गर्नुभएको थियो। समीक्षा कार्यक्रममा उपस्थित नेता उद्योग वाणिज्य महासंघका केन्द्रीय सदस्य दीपक लम्सालले टोल विकासलाई परिचालन गरेर कोरोनाको रोकथाम गर्न सकिने सुझाव दिनुभएको छ। उहाँले आवश्यकता अनुसार नाकाहरू बन्द गर्नुपर्ने बताउनु भएको छ। त्यसै गरी नेपाली कांग्रेसका नगर सभापति वेद प्रसाद दोरङ्गाले कोरोनाको सचेतना कार्यक्रममा नगरपालिकाले खेलेको भूमिका राम्रो रहेको बताउनु भएको छ। सहभागीहरूले समयमै नगरपालिकाले राहत सामग्री वितरण गरेर राम्रो काम गरेको समीक्षामा कुरा उठेको छ। नगर प्रमुख छेत्रीले हालसम्म 3,50,000को खाद्यान्न उपलब्ध गराएको र 4 लाख नगद जम्मा भएको जानकारी दिनुभएको छ। समीक्षा कार्यक्रममा जानकारी गराउनुहुँदै उहाँले पहिलो चरणमा नगरभित्रका 1700 जनालाई राहत सामग्री वितरण गरिएको बताउनु भएको छ। लकडाउनको अवधिमा थप भए सँगै दोस्रो चरणमा पनि सुझाव अनुसार राहत वितरण गर्ने नगर प्रमुख छेत्रीले बताउनुभयो। नगरपालिकाले निर्माण गरेको क्वारेन्टाइन जिल्लाकै उत्कृष्ट रहेकोमा क्वारेन्टाइनको चर्चा गर्नुभएको छ। समीक्षा कार्यक्रममा नेकपाकी नगर अध्यक्ष तारा पौडेल, स्याङ्जा जिल्ला उद्योग वाणिज्य संघका अध्यक्ष विक्रान्त कुमार श्रेष्ठ, स्याङ्जा च्याम्बर अफ कमर्सका उपाध्यक्ष श्री गुरुङ, स्वास्थ्य कर्मी उर्मिला राणाभाट, नगर प्रवक्ता ख्यामनारायण अधिकारी, ताराचन्द्र ढकाल लगायतको उपस्थिति रहेको थियो। कोरोना भाइरस महामारीको जोखिमका कारण नयाँ वर्ष आज घरमै बसेर मनाइँदैछ। 2077को पहिलो दिन आज घर परिवारका सदस्य एक आपसमा शुभकामना साटासाट गरी घरमै बसेर मनाएको छ। विगतका वर्षमा नयाँ वर्षको पहिलो दिन विभिन्न स्थलमा घुमफिर गर्ने, होटल, पार्टी प्यालेसमा पुगेर मनाउने गरिन्थ्यो। यसपटक विश्वभर महामारीका रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19को संक्रमणका कारण नेपालीहरूले आफू बसेका ठाउँमा नै रहेर नयाँ वर्ष मनाउनु भएको छ। रामपुर नगरपालिकाका विभिन्न पर्यटकीय स्थलहरू विगतका वर्षमा नयाँ वर्षमा चाहिँ भीडभाड लाग्ने गर्थ्यो। विशेष गरेर 100 पर्यटकीय गन्तव्य स्थलका रूपमा सूचीकृत तालपोखरामा नयाँ वर्षका दिन ठूलो संख्यामा पर्यटनको चहल पहल हुन्थ्यो भने अहिले त्यो क्षेत्र सुनसान बनेको छ। कोरोना भाइरस संक्रमणबाट सजग रहन तालपोखरामा अनिश्चितकालका लागि प्रवेश रोक लगाएको छ भनी तालपोखरा संरक्षण समितिका अध्यक्ष सागर प्रसाद देवकोटाले बताउनु भएको छ। अघिल्ला वर्षमा सम्हाली नसक्नु भीड लाग्थ्यो। तालपोखरामा डुङ्गा चढ्ने, पार्कमा घुम्नकै लागि वा टाढा टाढाबाट पर्यटकको उपस्थिति रहन्थ्यो भने अहिले तालपोखरा क्षेत्रको वातावरण शान्त र सुसमय वा सुसानमय छ, उहाँले भन्नुभयो। यस्तै भूजात सिद्ध बाबा धाम, रामघाट, रामचे, भ्युटार, सीताकुण्ड, तातोपानी धाम लगायतका क्षेत्रमा नयाँ वर्षका दिन भीड लाग्ने गर्थ्यो। विभिन्न ठाउँमा कार्यक्रम, मेला महोत्सवमा पुगेर नयाँ वर्ष साथीभाइसँग मनाउने गरे पनि यसपटकको नयाँ वर्ष सबै नेपाली घर घरमा बसेर परिवारसँग मनाउनु भएको छ। कोरोना भाइरस संक्रमणका कारण यस वर्षको पहिलो दिन आज घरका परिवारसँग बसेर नयाँ वर्षको शुभकामना आदान प्रदान भएको रामपुरका दिपेन्द्र प्रसाद भट्टराईले बताउनु भएको छ। नयाँ वर्षको पहिलो दिन सधैँ अन्यत्र घुमफिर गरेर साथीभाइसँग रमाइलो गरेर मनाइन्थ्यो भने यस पटक नितान्त पारिवारिक वातावरणमा मनाइरहेको छौँ, उहाँले भन्नुभयो। चारु राणा पनि नयाँ वर्षको दिन व्यापार बन्द गरेर विभिन्न ठाउँमा घुम्न जाने गर्नुहुन्थ्यो। नयाँ सालको पहिलो दिन उहाँले एक दिनको समय घुमफिरमा नै बिताउनुहुन्थ्यो। आजको दिन घरायसी वातावरणभित्र रहेको नयाँ वर्षको शुभकामना आदान प्रदान भइरहेको उहाँले बताउनु भएको छ। घरमा भन्दा धेरै समय साथीभाइसँग नयाँ वर्षको दिन घुमफिरमा नै बिताइन्थ्यो। यस पटक लकडाउनले अन्यत्र जान नपाएपछि घर परिवारका सदस्य बीचमा रमाइलोसँग मिठा मिठा परिकार बनाउने कार्य भइरहेको छ, राणाले भन्नुभयो।
सामाजिक सञ्जाल तथा मोबाइल मार्फत कुराकानी, म्यासेज आदान प्रदान गरेर घरभित्रै बसेर नयाँ वर्षलाई स्वागत गर्दै मनाउने कार्य भइरहेको छ। विगतका वर्षको समीक्षा, आगामी वर्षको नयाँ योजनाका सन्दर्भमा पारिवारिक छलफल भइरहेको रुद्रनारायण श्रेष्ठले बताउनु भएको छ। कोरोना भाइरस संक्रमणको जोखिमका कारण विगतका वर्षमा जस्तो विभिन्न स्थानमा घुमफिर, मेला महोत्सव गर्न प्रतिबन्ध लगाएको छ। सरकारको आदेश पालना गर्दै नेपालीहरूले उत्साह उमङ्गका साथ घर घरमा बसेर नयाँ वर्षलाई स्वागत गर्दै एक आपसमा मनाइरहनु भएको छ। त्यसै गरी काली गण्डकीका विभिन्न घाटमा वैशाखी संक्रान्ति नुहाउनेको भिड लाग्ने गर्थ्यो, तर यसपटक भने नदीका धार्मिक तीर्थस्थल विभिन्न घाटहरूमा सुनसान प्राय देखिन्थ्यो। तपाई हेर्दै हुनुहुन्छ लक्ष्मी टेलिभिजन। अर्को समाचारमा पुनः सुन्ने बाचा गर्दै अहिलेलाई भने समाचार युनिटबाट बिदा हुन चाहन्छौँ। तपाई भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।